हेलो अनि नमस्ते साथीहरू, it's me Manju Nepali. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। मेरो आजको भिडियो चाहिँ के को बारेमा हो भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला मेरो यो भिडियोको थम्बनेल अनि टाइटल हेरेर। अनि धेरैजना दिदीबहिनीहरूले चाहिँ क्वेसन गर्नुहुन्थ्यो साइप्रसमा के काममा आउने होइन, अनि यदि हामी घरको काममा आयौँ भने घरको काम चाहिँ कस्तो हुन्छ, खाना बस्नको व्यवस्थाहरू के कस्तो छ, स्यालेरीहरू कति हुन्छ भनेर यस्तो क्वेसनहरू चाहिँ गर्नुभएको थियो। सो मैले आज चाहिँ तपाईँहरूको क्वेसनको रिप्लाई लिएर आएकी छु। कृपया हाम्रो भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला। फर्स्टमा चाहिँ हामी घरको कामको स्यालेरीको बारेमा कुरा गर्छौँ। स्यालेरी चाहिँ कति हुन्छ भनेर धेरैजनाले चाहिँ एकदमै क्वेसन गर्नुहुन्थ्यो र यसको बारेमा चाहिँ मैले पहिला पनि भिडियो बनाइसकेकी थिएँ, तर त्यो भिडियो चाहिँ अलि तल तल भएर चाहिँ धेरैजनाले चाहिँ नभेटाउनु भएको कारणले पनि होला क्वेसन गर्नुभएको। अनि साइप्रसमा एकदमै धेरै दिदीबहिनीहरू आउने भनेको प्रायः घरको काममा आउनुहुन्छ र धेरैजना दिदीबहिनीहरू चाहिँ साइप्रस वर्किङ भिजामै आउनुहुन्छ र धेरैजना चाहिँ डोमेस्टिक वर्कमै आउनुभएको छ होइन। घरको कामको स्यालेरी चाहिँ मिनिमम भनेको चाहिँ तपाईँको 350 320बाट चाहिँ स्टार्ट हुन्छ होइन। र अहिले चाहिँ त्यही 350 र तपाईँको एभ्री सन्डे गरेर चाहिँ तपाईँको 400सम्म हुन्छ मिनिमममा तपाईँको स्यालेरी। र हजुरको स्यालेरी चाहिँ अर्को म्याक्सिमम हजुरको स्यालेरी भनेको 450देखि 500सम्म चाहिँ हजुरको म्याक्सिमम स्यालेरी हुन्छ होइन। स्यालेरी पनि थोरै धेरै भन्ने इम्प्लोयर अनुसार हुन्छ होइन। र कोही इम्प्लोयरले चाहिँ के गर्नुहुन्छ भने हजुरहरूलाई चाहिँ 350को हिसाबले चाहिँ 350 दिनुहुन्छ र एभ्री सन्डेको गरेर चाहिँ हजुरलाई 400सम्म पनि दिनुहुन्छ। र यदि तपाईँ नेपालबाट डाइरेक्ट 400 स्यालेरी भनेर आउनुभएको छ भने र हजुरहरूको इम्प्लोयर एकदमै राम्रो भयो भने एक वर्ष कम्प्लिट भएपछि तपाईँको स्यालेरी बढाउन पनि सक्छ होइन। सो हजुरको म्याक्सिमम स्यालेरी भनेको 450देखि 500सम्म हुन्छ र यदि तपाईँहरूको इम्प्लोयर चाहिँ राम्रो भयो भने एक वर्षपछि तपाईँको स्यालेरी बढाएर धेरैमा नि 550देखि 600सम्म चाहिँ हजुरको स्यालेरी हुन्छ। अहिलेसम्म पनि कोही कोही के छ भने स्यालेरी चाहिँ नेपालबाट 400 भनेर आउनुहुन्छ र उहाँहरूको स्यालेरी 400 नै हुन्छ होइन। अनि एक वर्षपछि पनि कोहीले बढाइदिनुहुन्छ, कोहीले बढाइदिनुहुन्न, त्यो चाहिँ हेरी हेरी हुन्छ है। सो त्यही हो, स्यालेरी चाहिँ तपाईँको एकदम मिनिमम भनेको 400सम्म हुन्छ होइन। सो म्याक्सिमम भनेको तपाईँको 500देखि 500सम्म, 550सम्म तपाईँको स्यालेरी हुन्छ। घरको काममा एक वर्षपछि बोनस पाउँछ कि पाउँदैन भनेर पनि क्वेसन गर्नुभएको थियो र यो बोनस पनि हजुरको इम्प्लोयर अनुसार हुन्छ होइन। हजुरको ठ्याक्कै एक वर्षपछि तपाईँले 26 दिनको छुट्टी पाउनुहुन्छ र कोही इम्प्लोयरले के गर्नुहुन्छ, 26 दिनको छुट्टीमा तँलाई नेपाल जानु मन छ भने त नेपाल जान सक्छस् भनेर पनि भन्नुहुन्छ र प्रायले चाहिँ नेपाल नपठाएर बोनस दिनुहुन्छ र बोनस चाहिँ कोहीले 300सम्म पनि दिनुहुन्छ, कोहीले 350 पनि दिनुहुन्छ र कोहीले चाहिँ 400सम्म पनि दिनुहुन्छ। यो बोनस पनि हेरी हेरी हुन्छ होइन। सो अनि त्यही हो, तपाईँले 26 दिन छुट्टी पाउनुहुन्छ र 26 दिनको छुट्टीमा तपाईँ म नेपाल जान्छु भन्न पनि पाइयो र होइन म नेपाल जाँदिनँ, म काम गर्छु, मलाई चाहिँ पैसा दिनु भन्न पनि पाइयो। तर सबै इम्प्लोयरले चाहिँ एक वर्ष कम्प्लिट भएपछि बोनस दिन्छ भन्ने हुँदैन। बोनस कोहीले फेरि बोनस दिनुहुन्न, एक वर्ष कम्प्लिट होस् नहोस् तपाईँहरूलाई बोनस चाहिँ दिनुहुन्न है। त्यही भएर यो सबै इम्प्लोयर अनुसार हुन्छ। र यदि तपाईँ नेपालबाट साइप्रस आउँदै हुनुहुन्छ भने तपाईँहरूले एकदमै बुझ्नुपर्ने हो स्यालेरी कति हुन्छ, के हुन्छ र एक वर्षपछि चाहिँ हाम्रो स्यालेरी बढाइदिनुहुन्छ कि हुँदैन होइन। यो क्वेसन प्लस एक वर्षपछि चाहिँ हामीले बोनस पाउँछौँ पाउँदैनौँ त्यो चाहिँ हजुरहरूले राम्रोसँग कुरा बुझेर चाहिँ आउन सक्नुहुन्छ। सो हाम्रो अर्को क्वेसन छ, घरको काममा खाना बस्न के कस्तो व्यवस्था छ भनेर सोध्नु भएको थियो। साइप्रसमा घरको काममा खाना बस्न व्यवस्था हुन्छ। सो तपाईँहरूले सुत्नको लागि एउटा पर्सनल रुम चाहिँ दिनुहुन्छ यहाँ र खानाको लागि चाहिँ इम्प्लोयर अनुसार हुन्छ, किनकि हामी नेपालीहरूले अदुवा, लसुन, मसलादार खानेकुरा एकदमै धेरै खान्छौँ र यहाँ साइप्रसको मान्छेहरूले चाहिँ यो लसुनहरू, मसलाहरू यस्तो यो उनीहरूले धेरै मन पराउँदैन। त्यही भएर कहिले चाहिँ तपाईँलाई एउटा पर्सनल रुम दिन्छ र सुत्नको लागि र खानाको लागि उनीहरूले त्यहीँ रुममै खाना पकाउनको लागि पनि दिन्छन् है। र कोहीले चाहिँ तपाईँलाई आफ्नो सुत्नको लागि र आफ्नो सामानहरू राख्नको लागि मात्रै एउटा पर्सनल रुम दिनुहुन्छ र खाना चाहिँ उहाँहरूसँगै बसेर खानुपर्छ है। यो पनि इम्प्लोयर अनुसार हो। अनि कोहीले चाहिँ एउटा पर्सनल रुम दिएपछि खाना पकाउनको लागि किचनहरू दिनुहुन्छ, रुम बाथरुम सबै एउटा पर्सनल दिनुहुन्छ।
र कोहीको के हुन्छ भने स्यालेरी दिन्छु र त्यही स्यालेरीबाट चाहिँ तिमीले आफैले लिएर पकाएर खानुपर्छ भनेर भन्नुहुन्छ। र कोहीको फेरि आफैले ल्याइदिनुहुन्छ, किचन, रुम, बाथरुमहरू सबै दिनुहुन्छ र खानाहरू पनि एभ्री विकली चाहिँ दिनुहुन्छ है। सो सबैको एउटै हुँदैन, कोहीको चाहिँ फेरि हामीसँगै बसेर खानुपर्छ भनेर पनि भन्नुहुन्छ। सो खाना बस्नको व्यवस्था चाहिँ हुन्छ र इम्प्लोयर अनुसार हो। र एकदमै राम्रो इम्प्लोयर पर्नुभयो भने चाहिँ तपाईँलाई टिभीदेखि, एसीदेखि, किचनदेखि, तपाईँको बेडरुमदेखि, बाथरुम र बाथरुमको साबुन, स्याम्पू, हजुरको हरेक कुराहरू चाहिँ उहाँहरूले नै व्यवस्था गर्नुहुन्छ। र कोहीले चाहिँ हजुरहरूलाई जस्ट सुत्नको लागि मात्रै रुम दिनुहुन्छ र साबुन, स्याम्पूहरू होइन सबै चाहिँ आफैले व्यवस्था गर्नुपर्छ। र खाना पनि आफूलाई मन लागेको कुराहरू कोहीले चाहिँ आफैले लिएर पकाएर खान सक्नुहुन्छ र कोहीले चाहिँ सक्नु हुँदैन। यो पनि इम्प्लोयर अनुसार नै हो। त्यो भएर तपाईँहरू यदि नेपालबाट ट्राई गरेर साइप्रस आउँदै हुनुहुन्छ भने एकदमै एकदमै बुझेर आउनुपर्छ। मेन तपाईँहरूले ध्यान दिनुपर्ने कुरा भनेको स्यालेरी कति हुन्छ होइन, जति खर्च तपाईँ नेपालबाट गरेर आउनुहुन्छ त्यति नै त्यही खर्च अनुसार स्यालेरी पनि त्यति नै हुनुपर्छ। हजुरहरूले एकदमै ध्यान दिनुपर्ने कुरा स्यालेरी कति हुन्छ र एक वर्षपछि तपाईँको स्यालेरी बढाइदिन्छ कि बढाइदिँदैन, अनि एक वर्षपछि तपाईँको बोनस चाहिँ बढाइदिन्छ कि दिँदैन, र खाना बस्नको व्यवस्था के कस्तो छ, रुममा आफूले चाहेको खानाहरू लिएर पकाएर खान मिल्छ मिल्दैन, यो कुराहरू चाहिँ एकदमै राम्रोसँग बुझेर आउन सक्नुहुन्छ। र तपाईँहरूले फेरि बुझ्दै नबुझिकन आउनुभयो भने यहाँ आएर आफूलाई इच्छा लागेको खानेकुराहरू खान पाएन र केही कुराहरू गर्न पाएन भने काम चेन्ज गर्नलाई नि गाह्रो नै हुन्छ। तपाईँले चिनजान तपाईँको मेन पावरको तपाईँको एजेन्ट नेपालको र साइप्रसको एजेन्ट राम्रै पऱ्यो भने चाहिँ हजुरहरूले काम चेन्ज गर्न पनि सजिलोसँगै पाउनुहुन्छ। यदि साइप्रसको एजेन्टले पनि तपाईँको कुरा बुझ्दैन र नेपालको एजेन्टले पनि तपाईँको कुरा बुझ्दैन र साइप्रसमा तपाईँको चिनजान वरिपरि कोही छैनन् भने तपाईँलाई चाहिँ एकदमै गाह्रो हुन्छ काम चेन्ज गर्नको लागि। त्यही भएर यहाँ आएर पछि काम चेन्ज गर्नुभन्दा नेपालबाटै आउने बेला सुरुमै राम्रोसँग काम बुझेर आउनु होला। हाम्रो अर्को क्वेसन छ, कति महिनामा भिजा आउँछ भनेर सोध्नु भएको थियो। र भिजा चाहिँ हजुरको मिनिमम भनेको 1 देखि 1.5 महिनामा हजुरको भिजा आउँछ र म्याक्सिमम भनेको तपाईँको 5 देखि 6-7 महिनासम्म पनि लाग्छ। किन किन ढाँटिकन भन्नुपर्दा मेरो पनि 8 महिनापछि नै भिजा आएको हो। मैले चाहिँ अफ सिजनमा ट्राई गरेको थिएँ। सो अफ सिजनमा ट्राई गरेको हुनाले चाहिँ त्यति बेला मेरो काम चाहिँ रोकियो र ठ्याक्क सिजन अन हुँदा बित्तिकै मेरो भिजा लाग्यो। सो मेरो चाहिँ म्याक्सिमम 8 महिनामा मेरो भिजा आएको हो। त्यही भएर हजुरको मिनिमम भनेको 1 देखि 1.5 महिनामा भिजा आउँछ र म्याक्सिमम 5-6 महिनासम्म लाग्छ हजुरको भिजा आउनको लागि। र आजको भिडियो यति नै हो। हजुरहरूलाई अरू केही कुरा जान्न बुझ्नु मन छ भने कमेन्ट गर्नुहोला र हजुरहरूको कमेन्टको रिप्लाई लिएर म अर्को भिडियो अवश्य बनाउने छु। जोडिँदै गर्नुहोला। हस्त, धन्यवाद।